गङ्गा र जमुना अहिले कहाँ छ, एक दिन भेट हुन्छ, म सोध्नु छ। त्यो बहिनीहरूले मलाई त्यो आफ्नो बुढी खोज्ने, आफ्नो बुढी आफ्नो कन्ट्रोलमा राख्ने तिमीहरूको दाजु तपाईँको काम हो, मेरो भाइहरू दाजुहरूलाई टर्चर दिने काम छैन भन्यो। ल ठिक छ।
दर्शकबिन, इलामबाट करिब 5 महिना अगाडि फरार भएका जोडी देवर भाउजू यतिखेर भारतको सिक्किमबाट सङमार्तम भन्ने ठाउँबाट पक्रेर नेपाल ल्याइएको छ र नेपालमा यतिखेर श्रीमान सुभाष राई र श्रीमती रबिना राई बीच सम्बन्ध विच्छेदको कागजपत्र भइरहेको छ भने यतिखेर श्रीमान सुभाष राई भने धरधरी रुँदैछन् भने श्रीमती रबिना राई भने हाँसी हाँसी आफ्नो सम्बन्ध विच्छेदको पेपरमा सिग्नेचर गरिरहेका छन्। दर्शकबिन, श्रीमतीले धोका दिएर फरार भइसके पछाडि, छोराछोरी छोडेर गइसके पछाडि सुभाषले खोज्दै खोज्दै भारतको सिक्किमको साङमार्तम भन्ने ठाउँमा पुगेका थिए र यतिखेर सँगै दुईजनालाई पक्रेर नेपाल ल्याइएको छ र नेपालमा यतिखेर छलफल भइरहेको छ। दर्शकबिन, तपाईँलाई यो छलफल हामी पूर्ण राख्नेछौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यो पेजलाई फलो गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाना चोक, फोन नम्बर 9813870496।
त्यो मैले माया मारेको मारे मारे सक्यो।
अब यता उहाँसँग केही रिसिपी छ कि छैन?
छैन, मेरो केही रेसिपी छैन, केही छैन मेरो।
छैन होइन? भोलि गएर चाहिँ मलाई यस्तो गरिस् उस्तो गरिस् भनेर
म भन्दिनँ, म भन्दिनँ।
भाइले फेरि मलाई चाहिँ दाजुले, तर तिम्रो त गल्ती हो, तिम्रो के हुन्छ होइन? म यहाँ दाइसँग सोध्छु ल, अलि आउनु न। तपाईँले चाहिँ अब उहाँ तपाईँको भाइ नै हो होइन, परतिरको छिमेकी।
हजुर।
अब भाइले त अब अलिक अघि सुरुमै उसलाई त सुरुमै अब माफी पनि हात जोडी पनि हाल्यो होइन, मनमा रिसिपी त हुन्छ।
होइन सर, मैले माफी चाहिँ मागेँ सर, मलाई थाहा छ। यत्रो अब यो हामीले 400 जनाले यो 400 जनाले हेर्ने यो कुरा होइन, यो 4 करोड जनताले हेर्दाखेरि 2 करोड जनता त पक्कै महिला छ।
एकदमै सार्वजनिक रूपमा।
यो सुनेर के बुझिदियोस् भने यो 2080 साल 81 सालमा घटेको होइन यो घटना।
हजुर हजुर।
यो घटना भनेको मैले प्रोसेस चाल्नु भने यो 2-3 वर्ष अगाडि नै यो केस पत्तो लाग्थ्यो। तर मैले के भने मेरो श्रीमती हो, जीवनसाथी, छोराछोरी चाहिँ यत्रो हुर्किएको छ, उसले सुध्रिने मौका अथवा ज्ञान खोज्ने मौका के के रिसले मलाई यसरी भन्दैछ भनेर मात्रै बसेको मान्छे। तर कहाँबाट के मिस्टेक हुँदैछ त्यो मलाई थाहा छैन। तर मलाई के दुःख लाग्यो भने सर, अब यत्रो जनताले सुन्दा यो ज्वाइँ हो अथवा यो भाइ बहिनीले यस्तो भिडियो बनाएर एलेन्स नगरिदियोस् भन्ने एउटा उहाँहरूको चाहना थियो होला। तर मैले बाध्य भएर बोल्नुभयो। म धेरै सम्मान गर्ने हो यो इज्जतलाई, म इज्जत फालेर म कहिले हिँड्नु नपरोस् भन्दा भन्दै बाध्यता गरेर मलाई मिडियामा लिएर बोल्नु बाध्य बनायो। यो मेरो माइती होइन, मेरो उहाँको माइतीहरूको के छ भने मेरो भनाइ, मेरो ज्वाइँले यस्तो गलत काम गर्यो नगरिदिएको भए हुन्थ्यो भन्ने एउटा अवसर चाहिँ तपाईँ उनीहरूले बहुतै गरिरहेको।
माइतीहरूलाई के भन्नु, जस्तो तपाईँको अब उहाँको माइतीहरूलाई, हजुर,
तर म बाध्य भएँ भनेर म अस्ति फोनमा खुट्टा ढोगेर म यस्तो अवस्थामा पुगेँ, नगरी नहुने भयो भन्दाखेरि गुनासो नगरिदिनु होला मेरो आमाले सासू सालीलाई पनि फर्काउनु सबैलाई भन्दाखेरि भेना मलाई चाहिँ केही नभन्नु, जे भन्यो के गर्ने तपाईँको खुसी जिम्मा म हामीले गरेको रेट हेन पक्रेर ल्याउनु भएको छ भने उनीहरूलाई मिडियामा होइन मिडियामै उभिएर के गर्नुहुन्छ तपाईँले गर्नुहोस् भने।
जस उहाँ गुनासो नगरिदिनु होला भनेर। हजुर हजुर हजुर।
तर अनि मैले दोहोरै सोचेँ,
जस उहाँहरूले पनि तपाईँमाथि कुनै गुनासो गर्नु भएन, तपाईँको पनि छैन होइन?
गर्नु भएन। म जस्तो थिएँ पहिला मलाई चाहिँ यस्तै त अब म हुनु सक्दिनँ नै।
अब कुरो फाइनल कुरो नि, तपाईँहरूको गाउँ एउटै पोहोरतिर पोहोरतिर, अब दाजुको श्रीमती लगेर त्यही गाउँमा राख्दा, बुवा यहाँ बुवासँग हुन्छ यो कुरा, यहाँ आउनु न।
हजुर
अब एकछिन है बुवा, उहाँको श्रीमती अब होइन यो पक्नु है, उहाँको श्रीमती अब त्यही परतिर हुनुहुँदो रहेछ तपाईँहरूको घर होइन, अब त्यहाँ लगेर राख्दा उचित होला?
होइन, यस्तो छ सर,
डिभोर्स त भइसक्यो तर राख्दा हुन्छ त?
अब म चाहिँ के भन्छु भने अब कहाँ कहाँ गएर गरी खानुपर्छ, गरी खानुपर्छ यिनीहरूले, होइन? वल्लो घर पल्लो घर, म अर्काको घर बिग्रेको म जान्दिनँ, नराम्रो मेरो घर बिग्रेको उसको घर बिग्रेको एउटै हो।
एउटै हो।
अन्त गएर गरी खानु पर्यो, साह्रो गाह्रो अन्त्य अभर मरौँ मरौँ त्यतिखेर आइदियोस् छोराबारी, होइन?
त्यो त ठाउँमा छ, त्यो ठाउँमा छ।
केसम्म गर्नुपर्छ उनीहरूको दया मायाले गरून् बाबुआमालाई, त्यति नै हो सर मेरो, अरू केही छैन।
त्यति नै भनेपछि त्यो गाउँमा नबस्दा उचित।
नबस्दा उचित।
भोलि गएर के हो के होइन, अब डिभोर्स गरेको श्रीमती भए पनि।
होइन मलाई यस्तो छ सर, यस्तो छ सर, कस्तो छ भने मलाई उहाँ काका मेरो बाउसँग मान्छे मेरो बुढी हिँडेको बेलुका भोलि 3-4-5 दिन पछाडि गएर सोद्धाखेरि मलाई यस्तो मजाले फड्केला।
हजुर, अलि आउनु न।
तर मैले अनुहार हेरिसक्दा मान्छेको सबै यो मान्छे यहाँ छ, यो मान्छे, म त्यही दिन पनि पक्रिन्थेँ। तर मैले अब म खोजेर पक्रेर चाहिँ जाँदिनँ, किनभने योभन्दा अगाडि खोजेर मैले लिएको।
आउनु न, आउनु एकछिन बस्नु न। हजुर।
तर उसले मलाई के भने, तैँले तेरो बुढी खोज्ने काम तेरो हो, उपस्थित गर अनि मसँग कुरा गर्न आइज भन्यो काका र काकीले।
कसले?
अनि मैले यसो विचार बहिनीहरूलाई सोध्छु, त्यो आफ्नो बुढी खोज्ने काम तेरो
कुरा त ठिकै हो।
हो कि मेरै हो, मेरै हो नि त, ठिकै हो।
गङ्गा र जमुना अहिले कहाँ छ, एक दिन भेट हुन्छ, म सोध्नु छ। त्यो बहिनीहरूले मलाई त्यो आफ्नो बुढी खोज्ने, आफ्नो बुढी आफ्नो कन्ट्रोलमा राख्ने, तिमीहरूको दाजु तपाईँको काम हो, मेरो भाइहरू दाजुहरूलाई टर्चर दिने काम छैन भन्यो। ल ठिक छ। त्यो भएर मैले पुलिस केस पनि मेरै बुढीको नाममा मात्रै दर्ता गरेको गरेको गएको छु। मेरै बुढी पक्रिँदाखेरि दुईजना पक्रियो। यो मेरै बुढी मात्रै पक्रेको भए मेरो केस अर्कै मोडमा जान्थ्यो, अर्कै मोडमा जान्थ्यो, हो कि होइन?
उहाँ स्वीकार्न सक्नुहुन्थ्यो, त्यो अर्कै मोडमा हुन्थ्यो,
यो डबल पक्रिँदाको केस फाल्टो भएर गयो नि त।
फाल्टो भयो, अन्तिममा डिभोर्स गर्नु पर्यो होइन।
अनि मलाई किन विश्वास यति दिला भने 3 महिनासम्म भोइस मेसेजमा बोलिबस्यो।
ए अँ, यो कुरा सोध्छु है, पक्नु भयो, तपाईँ भागिसक्नु भएको थियो 3 महिनासम्म श्रीमानलाई चाहिँ भिडियो कल गरेर म चाहिँ स्कुलमा काम गर्दैछु अनि के अरे कुन ठाउँ भन्दा ठाउँको नाम नभन्ने, त्यो चाहिँ किन मनमा त्यो आयो? गएको भए त गएको, म गएको छु भन्दै भइहाल्थ्यो नि।
होइन, कहाँ छस् के छस्, तल म पानी मुनि गए पनि छोड्दिनँ, मार्छु काट्छु यतै गर्छु, माइतीलाई मार्छु पहिला भनेको हो नि त, माइती मार्छु अनि दुनियाँ थोक भनेपछि मैले भन्नु छैन, जे पनि हुन्छ।
यता सुन्नु नि, त्यतिखेर भन्दाखेरि मलाई म यस्तो यस्तो ठाउँमा छु, म डाइरेक्ट कान के अरे सम्बन्धित निकायमा आउँछु, म यस्तो ठाउँमा छु, मसँग सम्पर्क गर्नु छ भने सिधै जिल्ला अदालतमा उपस्थिति हुने भनेर भनिदिएको भए त हुन्थ्यो नि त।
भोइस रेकर्ड सुरुदेखि
तपाईँ चाहिँ होइन म काम गर्दैछु होइन, बच्चालाई केही समयपछि के के पनि पठाइदिन्छु, कहाँ छौ भन्दाखेरि छैन, डिभोर्स गर्ने कुरा पनि छैन, यता त अड्क्यो नि त मान्छे त, हो किन भन्नु त?
होइन, म डिभोर्स दिने भन्नुभएको थियो। हजुर होइन, उहाँले डिभोर्स चाहिँ अब पहिला पनि माइतीहरूसँग बस्दा पनि यति हात म मर्नु यति हात काट्नु अनि त्यहाँदेखि डिभोर्स गर्दा मात्रै मेरो डिभोर्स हुन्छ, त्यहाँभन्दा हुँदैन उहाँले भन्नुभएको थियो।
त्यो त त्यो किन भन्यो त लु?
त्यो किन भने के भन्नु उहाँलाई मैले भने त उहाँको माया थिएछ त्यति भनेछ, त्यति अर्थ थपेपछि मैले डिभोर्स
उसको माया नभइदिएको भए, माया नभइदिएको भए तपाईँलाई हेर्नु त, आज त होइन, अघि भने भाइसँग रङ्गे हात भेटेपछि बाध्य भएर डिभोर्स गर्नु पर्यो, नत्र भाइसँग रङ्गे हात नभेटेको भए, एक्लै भेटेको भए तपाईँलाई सर्लक्क यतिखेर लगेर घरभित्र सक्थ्यो होला।
हजुर
यो हामी उहाँको मनको कुरा बुझिसकेको हो किन भन्नु त?
हजुर
तर तपाईँले चाहिँ नि उहाँलाई क्या थाङ्नामा होइन पुरै केमा केमा सुताएर सुताएर तपाईँ सक, तपाईँ खेलाडी पनि खेलाडी रहेछ, म यति चाहिँ बुझेँ ल।
खै केमा थाहा छैन, धेरै खेलाडी त्यो तपाईँहरूले जे बुझ्नुभयो बुझ्नु।
हो साँच्ची भने तपाईँ नढाँट्नु कि तपाईँ होइन, तपाईँलाई चित्त दुख्छ होला होइन। अब लु यसो नि भाइ, तपाईँसँग भागेको कति महिना भइसकेको थियो?
चित्त दुख्दैन सर।
4 महिना भइसक्यो सर।
भाग्नु त यहाँदेखि सँगै भागेको होइन?
सँगै भागेको, हजुर सँगै भागेको होइन सर।
सँगै भागेको हो।
सुन्नु, दार्जिलिङ काममा गएको छु, त्यहाँ जाँदा पनि सोद्धा पनि हुन्छ।
होइन, सिक्किम सँगै गएको हो कि होइन?
सिक्किम त सँगै गएको।
हो, सिक्किम सँगै पुगेपछि फोन त तपाईँले सिक्किमबाटै गरे हो नि त होइन? त्यो बाटोको नालीहरू त भिडियो कलमा त देखिएको रहेछ। हो, हामी त्यहाँ पुगेपछि त्यो बाटो कन्फ्युज भयौँ क्या, दुईवटा बाटो त्यो बर्को रुख थियो नि, त्यो दुईवटा बाटो यता जाने एउटा तल जाने, यसो भिडियो कल त नाली नाली देख्यो, बाँसझ्याङ देख्यो, ए लु बाटो यता भनेर हामीले झन् सजिलो बनाइदिनु भयो क्या तपाईँले। कुरा बुझ्नुभयो नि?
हजुर
हो, त्यही भएर तपाईँ त्यतिखेर चाहिँ के सोच्नु भएको थियो? उता भाइ पनि तपाईँसँग थियो, तर श्रीमानलाई पनि म चाहिँ कहीँ गएको होइन, काम गर्दैछु, केही समयपछि आउँछु, 3 महिनासम्म सम्पर्कमा आउनुभएछ। त्यतिखेर चाहिँ के सोच्नु भएको तपाईँले चाहिँ? म दुइटै बुढा सीमा सम्हालेर कहिले नेपाल जान्छु कहिले यता इन्डिया आउँछु भनेर सोच्नु भएको थियो क्या?
ए होइन, त्यसो सोचेको होइन, सोचेको किन सोच्नु
मलाई त त्यस्तो लाग्यो है।
भिडियो कलमा बोलेको रामलाई थाहा थियो?
तपाईँलाई?
तिमीलाई थाहा थियो काममा जान्थ्यो, तर होइन
अँ नै, म त काममा जान्थेँ। हजुर,
यस्तो
अडियो कल पठाउँदाखेरि
म त काममा गएको दिनदेखि सर, भोलिपल्टदेखि म काममा लागेको।
हजुर होइन, ऊ छ फेरि रेकर्ड छ।
होइन, थाहा नभएको कुरा थाहा नभयो भन्न सक्छ।
यो काममा गएको मैले एउटा वचनको पनि भिडियो रेकर्ड गरेर निकालेको छु। कुखुरा चल्ला हेरेँ मैले दलेको घरमा, ठ्याक्कै वचनको यता छोप्दो रहेछ, बाछा रहेछ त्यहाँ एउटा, हेर्नु त्यो उसको आवाज पनि छ यो मोबाइलमा, चल्ला स्याउ स्याउ गरेको आवाज पनि छ।
यस्तो हुन्छ एउटा हो।
सुन्नु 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 सुन्नु, वास्तविक कस्तो भने मैले डिटेल यो हिँडेदेखिको रेकर्ड पक्रेर बसेको, उसँग एक दिन भिडियो कलमा बोलेँ।
हजुर हुन्छ बुवा, तपाईँ थाक्नु होला, बस्नु ल। तपाईँ बस्नु ल, तपाईँसँग त्यति खासै कुरा पनि हुँदैन। यहाँ आउनु।
सुन्नु, तपाईँको भिडियो कल गरेर मैले रेकर्ड गरेर निकालेर अनुसन्धान गरेँ, निरीक्षण गर्दाखेरि ठिक छ, बुढी अर्कोकै घरमा छ। अनि रोयल अङ्कल चाहिँ खोइ कहाँ छ? रोयल सन चाहिँ उही छ, त्यो रोयल सन चाहिँ दलबहादुर रहेछ, अङ्कल र आन्टी ऊ रहेछ, हेर्नु हो। अनि अङ्कल र आन्टी ड्युटी गएको छ होइन, म घर रुङ्ने बस्दैछु भन्छ, कसकोमा छ भन्दाखेरि म तल नानी हेर्दै बस्दैछु, दलबहादुरको नानी रहेछ, हेर्नु है रेकर्डमा सबै छ। अनि यो मान्छेले यसो भन्दैछ भने अब यसलाई म ट्राई गर्छु, यसको फोनमा चाहिँ कस्तो म्यासेज भोइस मेसेज आउँदो रहेछ भनेर यसलाई गरेको, ठ्याक्कै त्यही आउँछ। फेरि चल्ला पनि त्यही कराउँछ, बाख्रा पनि त्यही कराउँछ, बाछा पनि त्यही कराउँछ, नानी पनि त्यही रुन्छ।
अब
अनि मैले इन्डक्सन गर्दाखेरि अनि फेरि भोइस मेसेज गरेर यसो राम्रो सुन्दाखेरि अनि म त अफिस जानु पऱ्यो, नआउनु पर्ने, मलाई त ढिलो भयो, म त बोल्दिनँ।
हेर
अनि अफिस देख्नुभयो त त्यहाँ दुई कतिवटा गाई, कतिवटा एकछिन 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 यहाँ अलि यता आउनु न तपाईँ, कतिवटा गाई छ?
तिनवटा गाई हो, बाख्रा तिनवटा हो।
तिनवटा गाई तिनवटा बाख्रा। अफिस देख्नुभयो त? मुनि गाई गोरु बाँधेको थिए, पुरै गोबरको सेन्टहरू माथि आइरहेको थियो, त्यही माथि बिचरा त्यो कालो ब्ल्याङ्केट भएर सुतिरहनु भएको रहेछ होइन?
होइन
अफिस देख्नुभयो होइन? होइन तपाईँ गएर देख्नुभयो भएन अफिस?
यस्तो छ सर, अफिस पनि मलाई त्यो अफिस देख्दाखेरि चाहिँ मेरो मुटु भुइँमा झऱ्यो सर, साँच्चै हो।
तर तपाईँको
मैले तपाईँहरूले पक्रिनु भयो, तर यसको सामु हेर्नु जानु चाहिँ मैले नसके, सक्दिनँ होला भनेर चस्मा सुद्धा किनेको छु सर मैले, कसरी चाहिँ हेर्ने भनेर,
एकछिन एकछिन, उहाँको मुटु झर्छ त। ए अँ अँ
आमामा हो, आमा
कसरी चाहिँ हेर्ने के
हो, भगवान् किन लाग्छ?
त्यस्तोसम्म अवस्थामा पुऱ्याएँ मैले। यसलाई सम्झाएँ
मैले त कति वर्षको चटेर खाएको छु र अहिले भन्नुहुन्छ तपाईँहरू बाहिर
यसलाई के मैले, भाइ के हो त तिमीहरूको रिलेसन के छ भन्दा अदालतमा हुन्छ।
ल ठिक छ।
ए ल भाइ ठिक छ, त्यो अदालतमै, त्यो त जाने नै अदालतमा हो, उसलाई थाहा छ नि त, हो कि होइन?
होइन हुने त अदालतमै हो कि।
अब रेट हेन पक्रिँदा पनि मलाई बुढीले आएर धन्नै चिथोरिहाल्यो, देख्नुभयो होला नि सर।
त्यो चाहिँ हेर्नु, तपाईँलाई जहाँ रेड ह्यान्ड भेटियो तपाईँको गल्ती भयो। जब उहाँ आउँदा त पुरा तपाईँ उहाँले दिनुपर्ने हो एक दुई फड्याङ होइन, तर तपाईँ पो पुरा हात लाउनु खोज्दै हुनुहुन्छ त्यहाँ।
म त लगेँ।
तपाईँले त बुढाले हेपेरै राखेको छ नि त उसो भए त।
यता कुटेर ढुट्टो भगवान् पुरा छ भिडियो एक्सरेहरू थुप्रो छ।
अनि सर यस्तो, अनि सर
त्यत्रो रेड ह्यान्ड भेटिसक्यो, डर त्रास छैन, बुढा त्यहीँ आइपुग्यो, तपाईँ उल्टो हात त्यो भिडियोमा छ, तपाईँले हात अगाडि यसो गरेर लगेको छ।
अनि सुन्नु सर, यस्तो कुरा कस्तो नि, यो मैले कति नै छोडेर पनि चेलीबेटीहरूले सुन्नु सक्नुहुन्छ भने सुन्नुहोस्, सक्नुहुन्न भने अलिकति पर सरेर बसिदिनुहोस्।
हेर्नु
कसरी चाहिँ यस्तो भयो भने सुन्नु,
यता सुन्नु, सबै चेलीबेटीले भन्नु मिल्दैन, तपाईँको श्रीमती एउटा हो भन्नुहोस् बरु। तपाईँको श्रीमती अब त तपाईँको श्रीमती पनि रहेन, छैन, अब त त भनेर पनि बोलाउनु मिल्दैन।
ओ कन्ने भयो केटी।
हेर्नुहोस्
अनि सुन्नुहोस्, अब मेरो ज्वाइँ चेलाहरू हुनुहुन्छ, मेरो दाजुभाइ, मेरो सब हुनुहुन्छ। यस्तो केस कस्तो भने यो 81को केस होइन, यो 79 सालमा यो मान्छे ठ्याक्कै हिँडेपछि ट्याक्कै 2 महिनाको पेट बोकेको रहेछ। अनि यो 2 महिनाको सुन्नु न सुन्नु, यो सुन्दै गर्दा मैले उहाँ अब 1 महिना त्यस्तो त्यो निगरानी गर्दाखेरि हाम्रो सालीले चाहिँ दबाई के पेट खोलिने दबाई खुवाएको रहेछ।
यता सुन्नु, होइन हजुर हजुर
अनि मैले तत्कालीन उसलाई बोलाएँ,
सुन्नु न, यता सुन्नु न, एकछिन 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 एकछिन, यो कुरा गर्नुभयो नि तपाईँले त्यतिखेरै कानुनी उपचार त जानु पर्थ्यो नि त
गरेँ मैले मेरो बुढीको मायाले मैले
होइन? तपाईँ त्यतिखेर उहाँहरूलाई चौकीमा लिएर जानुभयो, उहाँलाई प्रहरी चौकीमा?
चौक अब उसले बच्चा फाली चिनेको छैन, म झुन्डेर तेरो घरमा मर्छु भनेपछि म अवर परिनँ त।
तपाईँ अबर पर्नु कि नपर्नु?
मैले एकजना मान्छे पक्रेको छु सर।
होइन यता सुन्नु एकछिन, त्यस्तो होइन। त्यति बेला यो कुरा अहिले निकाल्नुहुन्छ भने नि तपाईँले त्यतिखेरै समस्याको समाधान खोज्नु पर्थ्यो, होइन भने तपाईँ यो कुरा ननिकाल्नुहोस्।
होइन, आजै मात्रै बिग्रेको भन्दाखेरि चाहिँ मैले त्यो निकालेको क्या
यता सुन्नु एकछिन, होइन होइन त्यो छोड्नु, त्यो यदि त्यो कुरा निकाल्नु छ भने नि त्यतिखेर नि तपाईँले उहाँलाई प्रहरी चौकीमा लगेर कसरी हुन्छ के हुन्छ कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। कहाँबाट आयो यो बच्चा, कहाँ हो, कसको के हो, सबै कुरा मेडिकल टेस्ट सबै हुनु पर्थ्यो होइन? त्यतिखेर तपाईँले यो जुन कुरा त्यो अहिले त्यतिखेर तपाईँले लुकाउनु पनि पर्यो नि त होइन?
सर। होइन, मेडिकल टेस्ट पनि गरेँ मैले त माया त्यो बचाउनु पऱ्यो।
लुकाउनुलाई त तपाईँले सघाउनु भयो नि त। ओ माया त्यो बचाउनु त्यो पनि त अपराध भयो त।
मैले रेट हिँड सुन्नु, अपराध चाहिँ कसरी भयो भने सर, मैले रेट हिँड दुइटै पक्रेको म त्यो अस्ति अब मलाई ऊ छैन नि त, अब मैले उसलाई बिराम भयो भने मेरो धर्मले गर्ने भयो।
फेरि हेर्नुहोस्, यो कुरा सुन्नु सुन्नु, यो कुरा तपाईँले कोट्याउनु उचित छैन।
सुन्नु
अहिले हामी के गर्दैछौँ भने हेर्नुहोस्, अब तपाईँको श्रीमती पनि रहेन छ त, उहाँलाई अहिले त भनेर बोलाउनु पनि मिल्दैन, तपाईँले पनि मिल्दैन होइन?
हजुर,
न तपाईँको श्रीमती हो उहाँ, न तपाईँको श्रीमती, उहाँ कन्या केटी हो, उहाँ अब कन्या केटी, उहाँ चाह्यो भने जोसँग पनि बिहे गर्न सक्छ। म बिहे गर्दिनँ एक्लै बस्छु भन्दा नि पाउँछ, महिलाको अधिकार है। यति कुरा चाहिँ बुझ्नु दुवैजनाले, म लान्छु त्यो लान्छु भन्ने पनि होइन होइन? अब लान त भाइले लगेको होला, गएकै हो, हुन त सबैलाई थाहा भएको कुरा हो होइन? अब बस यति हो। मैले यो भिडियो बनाउनुको मतलब भोलि गएर अब भाइ त त्यहीँको हो होइन, अघि बुवाले भनिसक्यो त्यो गाउँमा त अब बसेर हुँदैन, उनीहरू अर्कै ठाउँमा बस्नुपर्छ भनेर आफ्नो स्वयं उहाँको भाइको बुवाले भन्यो है। तर पनि अब बुढी त लग्यो भाइले, तैपनि तपाईँको मनमा चाहिँ अब त्यस्तो अब इख छ कि बिसिबी छ कि
होइन मलाई त यस्तो छ कि सर, मलाई त यति मलाई मेरो बुढीले बारम्बार भनिबस्थ्यो,
भाइ बिसिबी पो छ कि भोलि गएर तपाईँहरूको यो
सुन्नु, मलाई बुढीले के भनिबस्थ्यो भने तँ आँखा लाउँछस्, म ढिस्कासँग गाडीमा चढ्नु पनि पाउँदिनँ। अब मैले गाडीमा चढ्नु पनि छोडिदिएँ, बाइकमा चढ्नु पनि छोडिदिएँ। म देखिरहेको छु, म पछाडि काममा बाइकमा गइरहेको छु, दुईजना अग्लो मारेर बाइकमा गइरहेको, गाडीमा गइरहेछ। म हवस् मैले सुनेर अब यथार्थ मैले भोगेको छु नि त, भोगेको कुरा भन्नु त मैले पाएँ, हो कि होइन?
अब त्यो कुरा कोट्याएर के गर्नुहुन्छ अब? हजुर हजुर
अनि मैले केही भनिनँ। अब मैले मेरो बुढी अब म सुत्रेर इमान्दार गरेर देखाएर गरी खान्छु भन्दैछ भने म फल्नासँग गएँ, ढिस्कासँग गएँ, आँखा लाउने मेरो त्यो आदत थिएन। मैले रेड हेन्ड पक्रेको दिन म कुरा गर्छु, मैले भनेकै हो, कानले सुन्नुपर्छ, आँखाले देख्नुपर्छ, अनि
ए
बाइकमा जाँदा तपाईँले रेड होइन भेटेको भन्दा भइगयो त।
मात्र कुरा गर्छु। रेड हेन्ड भने अब त्यतिखेर मैले बोल्नु भने त मलाई आँखा लगायो भने राति त मलाई त अनि ढुटो काट्थ्यो माइती बोलाएर, हो कि?
होइन, यसरी पकाएपछि
माइती बोलाएर ढुट्टै काट्थ्यो मलाई। योभन्दा अगाडि माइती बोलाएर ढुट्टै काटेको हो नि त, कहिले बोलाएको कतिखेर।
आमा हो।
अनि त्यही सम्झेँ मैले, या यो सानो कुरालाई कोटायो भने गरेको आन्दोलन बल्ल बल्ल यत्रो हामी अनुशासनमा बसेर आयौँ होइन। अनुशासनमा बसेर आउँदा पनि हामी यही व्यवहार गऱ्यौँ भने त मलाई त मार्छ कानुनले भनेर म चुपै लागेर बसेको।
अलिक पछाडि आउनु न, पछाडि।
अनि जस्तै अनि
अब अहिले त, अब अहिले होइन, यो पुरानो कुराहरू हो। तपाईँले यो यता सुन्नु, एउटा निको भइसकेको घाउलाई तपाईँले कोट्याउनु भयो भने त्यो घाउ झन् ठुलो हुन्छ, यो कुरा बुझ्नु होला है।
होइन,
तपाईँको श्रीमतीले आएर सहज रूपमा तपाईँले लिएर आउनुभयो, सहज रूपमा तपाईँको जुन फुक्का हुने काम थियो त्यो भयो होइन।
हजुर
अब मैले तपाईँलाई जुन कुरा सोधेँ नि तपाईँ अर्को उत्तर दिँदै हुनुहुन्छ क्या। मैले के भने भाइले तपाईँको श्रीमती त लग्यो होइन, अब तपाईँहरूको डिभोर्स पनि भइसक्यो होइन।
बुझेँ, हजुर।
अब भोलि गएर चाहिँ अब भाइसँग बाइचान्स काहीँ बाटोमा भेट्ला के होला, मनमा त्यस्तो रिस इस इख केही छ कि त्यस्तो नहोस् भन्नको लागि?
त्यो यस्तो हुन्छ सर, मलाई चाहिँ भर्सक गाउँमा आएर गरेर देखाएर खास सक्छ यदि हिम्मत छातीमा रोङ्छ भने, हो कि होइन? सक्दैन भने उनीहरूको मर्जीको कुरा हो, हो कि होइन? अब त्यो के खोजेको थियो, त्यो के गर्नु खोजेको थियो, त्यो उनीहरूको खुसी हो। मलाई अब त्यो उनीहरूले नभनी पनि यो मान्छेहरूले यही खोजेको थियो,
भोलि गएर गाउँमा आएर गरी खाँदाखेरि तपाईँले फेरि त मेरो बुढी लाने त हो नि, मैले डिभोर्स गरे पनि पहिला त यो मेरो बुढी नै थियो नि भनेर फेरि यत्रो भुते खुकुरीले गुट्टुट्टु हानिदिनु भयो भने
त्यो त त्यो नि, त्यो त त्यो अब त्यतिको जुन बेला हुन्छ त्यो बेलाको कुरा त हामी अहिले बोल्नु सक्दैनौँ, हो कि होइन?
होइन, भन्नुको मतलब नि रिसको होइन।
अब यति मिडियामा आइसकेपछि खुकुरी हतियारको त कुरै आउँदैन नि, काट्ने मान्छे त कुरै आउँदैन।
सुन्नु न, रिसको झोकमा मान्छेले भोलि गएर केही पनि हुनसक्छ नि त होइन।
त्यो त अब यस्तो छ, म त त्यो यस्तो छ
तैपनि तपाईँले रिस छ कि छैन भन्नु खोजेको क्या।
के भन्छु भने नि, अब गाउँमा यिनीहरू गाउँमा आयो भने,
सर, कस्तो छ भने हाम्रो काका
यता यता आउनु न, यता आउनु न, आमा, यता आउनु न, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, आउनु, यहाँ आउनु।
जस्तै अब यिनीहरू गाउँमा आइहाल्यो भने भोलि अचानक उसको भाइको बुढी उसको ऊ नहोस् है, पिर नपरोस् है, उसको भाइको बुढी पनि त अर्कोले ती माथिल्लो घरकोले लगिदिएला, उसले पनि त आउनु पाउनु पर्यो नि।
हजुर हजुर, अँ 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 अँ
एकछिनको लागि आमै अर्कोले लगिदिएला, त्यही गाउँकोले त्यही विकृति फैल्यो गाउँमा त। अहिले त तल्लो घरको बुढी माथिल्लो घर, माथिल्लो घरको बुढी तल्लो घरमा, वल्लो घरको बुढी पल्लो घरमा, त्यो भन्दा बरु उनीहरूले
त्यो त समाजले पनि त पचाउन सक्दैन नि त पहिलो कुरो त।
हो त्यही भन् त्यो त्यही त। अनि अब त्यसरी गर्दाखेरि गाउँको समाजले बाहिर निकालिदिएला, अनि भोलि गएर उसलाई के अप्ठ्यारो पर्ला।
अप्ठ्यारो पर्ला, सही कुरा है, सही कुरा।
मैले त्यो भन्न खोजेको, उसलाई अप्ठ्यारो नपरोस्। हामी गाउँको मान्छेलाई पनि अब सिको भयो नि त, मेरो पनि त छोरा बुहारी छ ती तिनजना, अर्कोले लगिदिएला, ती तल्लो घरको केटाहरू नागै छ तिन चारजना बा लगिदिन्छ होइन।
त्यो नागाहरूले लग्यो भने फेरि यसरी नै पक्रेर लिएर आएर
के गर्ने, के गर्ने त्यतिखेर? त्यो चाहिँ नफैलियोस् भरिसके उनीहरू जे गर्छ गरी खाओस्, टाढै जाओस्। अब गाउँमा चाहिँ नआओस्, गाउँमा मान्छेले सिको नहोस्।
भोलि गएर अब सतर्क यसो गर्नु त सिक्किममा छ, उनीहरू बस्ने ठाउँ छ, जे भने कतिवटा गाई पो छ, तिनवटा गाई छ, बाख्रा पनि तिनवटा छ होइन, बाख्रा छ।
तिनवटा।
त्यस्तो त सर उसको घरमै कतिवटा गाई थियो, गोरु थियो, बाख्रा थियो, कुखुरा थियो, भैँसी थियो, सुँगुर थियो, गयो त छोडेर। मान्छे केटा मन परेपछि कहाँ त्यस्तो हुन्छ त, हुँदैन।
यो चाहिँ किन चाहिँ छोरी मान्छेले, म यही कुरा मलाई चित्त बुझ्दैन क्या, श्रीमानले सबै कुरा पुऱ्याइदिएको छ तर के पुगेन र चाहिँ छोरी मान्छे छोडेर जान्छ?
त्यही त म पनि खोज्न चाहँदैछु, फेसिलिटी बढी भयो कि त।
ए त्यो आइफोन कसको? ए हो, कसको? ए हो, कहाँ छ त्यो आइफोन, कहाँ छ?
नन्दाको उयो छ त।
ए मागेको मागेको छ त, दिनुहुन्छ?
हजुर दिन्छु दिन्छु,
लु त्यो निकालिदिनु ल,
मैले लगेको चाहिँ दिइहाल्नु।
म निकालेर ल्याउँछु, ल्याउँदा
सिम निकालिदिनु ल,
म निकाल्छु।
ल निकालिदिनु निकालिदिनु ल। यहाँ भाइ अब हेर्नु, यहाँ छ नि,